नेपालमा समिति र आयोग यस्ताहरूले कुनै काम गर्दैन,
गर्दैन है, रवि लामिछानेको हकमा मात्रै गर्छ।
केही हुँदैन, यो पनि केही हुँदैन। अनि एउटा किसिमले अब त्यसलाई ठेगान लगाउने सायद नियोजित केही स्किम रणनीति होला, तर सबै नै कर्तुत भएका कारणले यसले निकासा पाउँछ भन्ने कुरा मलाई विश्वास कमै गर्छु।
भनेपछि सहकारीको मुद्दाले
मुद्दाले अब कहाँ पर्ने, बचतकर्ता त मरे मरे के मित्र, लुटेराहरूको बिचको पो यो लडाइँ हो त।
ठेगान पाउँदैन।
बचतकर्ता त बिदा निमुख भइसके नि। 50 रुपियाँ जम्मा पारेका, 100 रुपियाँ जम्मा पारेका त अस्तव्यस्त भइसक्यो।
लुटेराहरूको बिचको
74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो।
सहकारी खोल्न इजाजत दिने सहकारी विभाग नेपाल सरकार,
सरकारको एउटा अङ्गले गर्ने काम हो अथवा मन्त्रालय अन्तर्गतले गर्ने।
जस इजाजत पत्र दिने काम सरकारले गर्छ,
अब यो फाइनेन्सियल कारण भएको कारणले त सायद राष्ट्र ब्याङ्कबाट पनि स्वीकृति लिनुपर्ने हो कि
अनि तर मोनिटरिङ सरकारले गर्दैन।
गर्दैन, त्यही भएर यस्तो अस्तव्यस्त भयो।
सहकारी ठग त सरकारै भयो नि सर,
होइन, सरकारको कमजोर होइन, सरकारको कमजोरीको फाइदा पनि हो।
ठग भनेर लाइसेन्स दिने
सरकारले यत्रो आङ्कन गर्न नसकेको, केही बुझ्न नसकेको, फिगर आउट गर्न नसकेको,
4 खर्ब रुपियाँ, 4 खर्ब रुपियाँको ट्रान्ज्याक्सन सहकारले गर्छ भने त्यसलाई तपाईँको मोनिटरिङ गर्नु पर्दैन?
त्यही त।
त्यो कमजोरी सरकारको।
कहाँ छ राष्ट्र ब्याङ्क? राष्ट्र ब्याङ्कको परभ्यू कति हो? सुरक्षा छैन, वातावरण छैन, उत्पादनहरू चिजको बजारीकरण छैन, इन्भेस्टमेन्टको रिटर्न आउने ब्याजको पनि ग्यारेन्टी छैन। अनि यस्तो अवस्थामा कसरी हामीले यहाँ उद्योग व्यवसायहरू चलाउने त?
त्यही भएर
त्यसको वातावरण बनाउने दायित्व कसको हो र? राज्यको होइन। सिस्टमेटिक भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ। त्यसभन्दा यसबाट मुक्ति नपाउँदासम्म नेपाली जनताहरूको समृद्धि पनि सम्भव छैन, सुखी हुने पनि कल्पना मात्रै हुन्छ। क्याबिनेटले नै राष्ट्रको ढुकुटी, राष्ट्रको जग्गा बिक्री वितरण गर्ने किसिमको नीति पास गर्छ भने भन्ने ठाउँ कहाँ छ? तिनलाई फेरि कानुन लाग्दैन, हाम्रो संविधान र कानुनले छुँदैन, त्योभन्दा तलकोलाई मात्रै छुन्छ। नीति पास गर्ने तत्कालीन प्रधानमन्त्री दोहे माधव नेपाल बाबुराम, डाक्टर बाबुरामलाई लाग्दैन, तर त्यो नीतिबाट आएको प्रिभिलेज प्रयोग गर्ने मिनबहादुर गुरुङलाई लाग्छ। विधिको शासन हो, कानुनी राज्य हो, रुल अफ लले काम गर्छ, सुशासन छ भने त विश्वास हुनुपर्ने, तर सरकारले गरेको क्रियाकलापमा जनताले सहजै तरिकाले विश्वास गर्ने स्थिति छैन के।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग प्राध्यापक डाक्टर प्रेम शर्माजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ।
लामो समय भयो डाक्टर साहबसँग, एकदम
जहिले पनि लामो समय आउनुहुन्छ तपाईँ,
कति दुःख दिने भनेर नि फेरि।
दुःख छैन। जनतालाई सुसूचित गरेर एउटा जनसमक्ष हामीले सत्य तथ्य कुरा ल्याउने कुरामा, यो कुरामा केही हामीलाई दुःख हुँदैन।
अझ तपाईँ त फेरि नेपाल दौडामा हुनुहुन्छ नि त, अधिकांश समय ट्रेकिङमा होइन, टिचिङमा हुनुहुन्छ, त्यही भएर पनि कहिले काठमाडौँ हुनुहुन्छ भने थाहै हुँदैन।
प्राय हो,
टेलिभिजनको स्क्रिनमा देखिए पछाडि बल्ल थाहा हुन्छ डाक्टर साहब काठमाडौँ हुनुहुन्छ भनेर।
यहीँ छ भन्ने हुन्छ। मेरो त्यो दिनचर्या नै हो।
गाउँ र सहरमा के फरक छ डाक्टर साहब?
नेपालमा त केही फरक छैन। सहर भन्नु नै गाउँै हो यो, कुनै यहाँ सहरको छलक र छनक आउँदैन।
अहिले केही छैन?
एकछिन पहिला न्यु रोडतिर हेर्न जाँदाखेरिमा यो फेसन चाहिँ चेन्ज भएको, परिवर्तन भएको मलाई आभास आउँथ्यो, तर अहिले गाउँतिर जस्तो फेसन छ यहाँ पनि उस्तै खालको फेसन छ। त्यही घुँडा फाटेको जिनको प्यान्ट लगाउने अनि थोरै अङ्ग ढाक्ने कपडाहरू लगाउने, यहाँ पनि उता पनि एउटै एउटै भइसकेको छ। तर त्यो सुहाउँदो किसिमको चरित्र होइन।
अहिले त गाउँमा
गीत गाउने गाउँले, फेसन लाउने सहरिया, त्यस्तो पनि एउटा एनामेलिज अथवा विकृति पनि देख्छु मैले।
पहिलाको भाषा होइन, गाउँले केटी गाउँले केटा भन्ने चाहिँ अहिले परिवर्तन भयो है, ट्याक्कै यो मोबाइलको युग आएदेखि।
बिल्कुल यो प्रविधि अथवा टेक्नोलोजी सञ्चार प्रविधिले गर्दा मान्छेलाई हुने पनि नहुने धेरै किसिमको परिवर्तन ल्याएको छ। दुःखद धेरै होला, सुखद कम होला, तर हामीले सकारात्मकता लिनुपर्छ, सुखदै धेरै छ।
नेपालमा डाक्टर साहब के तन्त्र छ हो? लोकतन्त्र छ कि प्रजातन्त्र छ कि गणतन्त्र हो कि के तन्त्र छ? अलिकति डाक्टर साहबसँग मन माझेर कुरा गर्न मन लाग्यो कि।
यो तन्त्रको कुरा गर्नु, शासन पद्धतिको कुरा गरेको हो भने यहाँ व्यक्तितन्त्र छ, कुनै पार्टीतन्त्र पनि छैन। पार्टीमा एउटा व्यक्तिको सर्वोपरि ढुलीमुली चल्छ, त्यहाँ अरू अरू निमुखा भएर बस्छन्। तम शरणवादी साष्टाङ्ग दण्डवत गर्ने कार्यकर्ता र उहाँहरूका अनुयायीहरू हुनुहुन्छ। उहाँहरूको मुनि मुनि उत्तराधिकारी पनि मैले देख्दिनँ। त्यसो दुर्भाग्यको कुरो, एक व्यक्ति एक राज्य तरिकाले चलाउन खोज्नुहुन्छ र आफू जब कार्यकारीमा आइन्छ अथवा मन्त्री परिषदमा आइन्छ त्यसपछि यो न्यायपालिका कार्यपालिका व्यवस्था सबै मेरै हो भन्ने कुराको मानसिकताबाट ग्रसित हाम्रा नेताहरू भनाउँदा हुनुहुन्छ। त्यसै कारणले देशमा आमूल परिवर्तन भएको महसुस नेपाली जनताले गरेका छैनन्। युवा शक्तिले नगरेको कारणले आज युवा शक्ति पलायन हुँदै जानु र सरकारले नियोजित तरिकाले भन्छु अब बाहिर पठाउनेका आयामहरू मिलाउनु, तर देशभित्र रोजगार अब आत्मनिर्भरता गराउने पक्षमा सरकार ध्यानमग्न छैन। कसरी सत्तामा टिक्ने, कसरी आफ्ना आशयकाशी वरिपरिकालाई प्रिभिलेज अथवा अवसर सुविधा दिने र महिनौ होइन वर्षौँ होइन पुस्तौँसम्मलाई कमाउने किसिमको अवसर दिने, त्यो गैर कानुनी अर्थात् गैर संवैधानिक तरिकाका क्रियाकलाप संलग्न गराउने समेत उहाँहरू गरिराख्नु भएको छ।
अघि हामीले गाउँ र सहरको कुरा गऱ्यौँ नि, गाउँको मान्छे सहर नसके पनि सदरमुकामसम्म होइन, सदरमुकामका मान्छे तपाईँको केन्द्र काठमाडौँसम्म, र काठमाडौँ आइसके पछाडि डेस्टिनेसन भनेको विदेश, विदेशमा पनि पहिला सानो सानो कन्ट्री, अनि त्यहाँ गइसके पछाडि पनि फेरि चित्त नबुझे पछाडि अलिक ठुलो ठुलो कन्ट्री।
विदेश।
यो के हो डाक्टर साहब, यसको कारण के हो?
तपाईँले सदरमुकाम भन्नुभयो, अहिले त्यसलाई मैले करेक्सन गर्छु।
यसलाई एक्जोडसको रूपमा
हिजो सदरमुकाम भन्दा विभिन्न गाविसहरू गाउँ पञ्चायतहरूको सदरमुकाम भनेको जिल्ला सदरमुकामलाई भनिन्थ्यो, अहिले ती छैनन्।
अहिले छैन।
ती कहाँ डिस्पर्स वा छरिया छन् भन्दा गाउँ पालिकाहरूमा छन् अथवा नगरपालिका होस् गाउँपालिकामा त्यो अधिकार। जस्तो हाम्रो नेताहरूले के भनेको थियो भने सिंहदरबारको अधिकार वडा तहसम्म भन्ने थियो, त्यही तरिकाले छरिन गएको छ। त्यसो हुँदा अहिले कुनै पनि जिल्लाको सदरमुकामको हैसियत फर इक्जाम्पल्स डोल्पाको सदरमुकाम कहाँ हो भन्दा अहिले अब यो दुनै होइन, त्यो चाहिँ कहाँ भने एयरपोर्ट जहाँ छ होइन त्यसलाई मानिएको छ।
होइन, पावर डिसेन्ट्रलाइज त भयो।
त्यहाँ त वडा मात्रै छ। पहिला जिल्ला सदरमुकाम जुन थियो दुनै, अहिले जुफालको एउटा वडामा परिणत भएको अवस्था छ। ठुलीभेरी नगरपालिकाको एउटा वडा हो भने यो अहिले मैले करेक्सन गर्छु भन्न खोजेको कुरो के भने सदरमुकाम होइन। के भन्न खोज्नु भएको भने राजधानी भनौँ, अथवा के भन्न खोज्नु भएको भने ठुल्ठुलो सहरमुखी भनौँ।
राजधानी पनि हो, ठुल्ठुलो सहरमुखी,
सहरमा पनि अब कस्तो भयो भने चाहे विराटनगर चाहे पोखरा होस् या नेपालगञ्ज होस् या विराट जतासुकै होस् भइरहेको होस्,
पपुलेसन त्यहीँ छ।
पपुलेसन चाहिँ अब पहिलो प्रायोरिटी कहाँ छ भन्दाखेरिमा काठमाडौँमै छ। 77 जिल्लाको सायद 753 पालिकाको यहाँ बसोबास छ होइन, त्यसो भने यहीँ भेटिन्छ। अब म रिसर्च गर्दा पनि धेरै कुरा मैले यहीँबाट केटाहरूलाई मेरा एप्रेन्टिसहरू अथवा विद्यार्थीहरूलाई यहीँ फलाना ठाउँ जाऊ, फलाना ठाउँमा फलाना ठाउँको मान्छेहरू भेटिन्छ भने भन्छु। त्यसै कारणले अहिले अब ती त फेरि गाउँठाउँको बारेमा अनभिज्ञ हुन्छन्। काठमाडौँ र विदेशको सूचना प्रविधि जस्तै घरमा तपाईँले महिलालाई सोध्नु भने फिल्मका चक्का चक्काका लक्का लक्काका हिरो हिरोइनहरूको नाम बताउन सक्छन्, तर नेपालको कुन मन्त्री कुन विषयको कुन मन्त्री मन्त्रालय को छ, अहिले प्रधानमन्त्री को छ भने ज्ञान हुँदैन कि, त्यस्तै तरिकाको छ।
होइन, पावर डिसेन्ट्रलाइज त भयो होइन। अझ अस्ति सामाजिक सञ्जाल स्क्रोल गर्दै थिएँ, एउटा बडो इन्ट्रेस्टिङ कुरा आयो क्या। पहिला पहिला बाटो चाहिँ तपाईँको के बस्ती खोज्दै बाटो गयो होइन, अहिले बाटो चाहिँ बाटोले बस्ती खोज्नुपर्ने अवस्था छ भन्छन् क्या, बस्तीहरू रित्तिसके। अब यस्तै टाइपको के थियो, मैले एक्ज्याक्ट कोट गर्न सकिनँ।
ठिक, तपाईँले भनेको कुरो ठिकै हो।
तर जस्तो पावर डिसेन्ट्रलाइज त भयो, तर मान्छेहरू अझै पनि गाउँमा बस्न नचाहनुको कारण चाहिँ के हो सर? तपाईँले त धेरै अध्ययन गर्नुहुन्छ होइन नेपाली समाजको बारेमा,
तपाईँले भनेको कुरामा फेरि म अर्को करेक्सन गर्नुपर्ने भयो।
प्लिज।
पावर डिसेन्ट्रलाइजेसन भएको छैन।
केही हदसम्म त भयो नि।
अब हद भन्ने कुरा अहिले मैले भने जस्तो गाउँपालिकामा छरियो जिल्ला सदरमुकामको शक्ति अथवा पावर, त्यति भन्न खोज्नु हो भने तपाईँ सही हो।
होइन, नागरिकता बनाउन जिल्ला धाउनु परेन होइन, पासपोर्ट बनाउन केन्द्र धाउनु परेन,
तर जिल्ला त नागरिकता बनाउन त अझै पर्छ, सिडिओ अफिस त जानै पर्छ, गाउँपालिकाबाट हुँदैन, सिफारिस मात्रै लाने हो। त्यो एउटा चिज हो।
सिफारिस।
अब त्यो चाहिँ तिनवटा अफिस त्यहाँ हुन्छ, एउटा जिल्ला अदालत हुन्छ, अर्को चाहिँ सिडिओ अफिस हुन्छ, अर्को चाहिँ नापी हुन्छ, मालपोत हुन्छ, त्यति मात्र। त्यहाँभन्दा तलको अफिसहरू त पालिका पालिकामा भेटिन्छ। त्यो एउटा राम्रो सकारात्मक पक्ष हो। त्यो पनि त्यो अर्थ भन्यो भने विकेन्द्रीकृत तरिकाले अधिकार गएछ, तलै गएछ भन्नुपर्छ। तर सन्तोष केमा छैनौँ हामी भने सेवाग्राही भने ती ह्यान्डल गर्ने व्यक्तिहरूमा क्षमता छैन, क्यापासिटी छैन। अनि उहाँले सर्भिस डेलिभरी गर्ने कुरामा उहाँहरू चाहिँ पर्फेक्ट हुन्न, उहाँहरूलाई तालिम दिनुपर्ने, सिपमूलक किसिमका अभिमुखीकरण गर्नुपर्ने धेरै कुरा अभाव छ। त्यसै कारण हामी हिजोकै केन्द्रमुखी छौँ, नेताहरूले केन्द्रमुखी गराउनुहुन्छ र कार्यकर्तालाई केन्द्रमा बोलाएर अब अहिले पनि भर्खरै मैले देखेँ यो माइती घरमा बेसखेरी मान्छे पछि 8 गते 9 गते कता के के कार्यक्रम छ के अरे, त्यसलाई प्रशिक्षण गर्दै 7 गते 8 गतेलाई छ भने अब त्यो अब यो चलिराखेको छ कि, तर मास थिएन।
7 गते एक दुईवटाको त टाउको नै फुट्यो अरे भन्दै थियो अघि साथीहरू, मास थिएन।
अनौठो कुरा, म त्यहाँ थिएँ, अलिअलि उता जाम भएर ट्राफिकले यताउता गर्दै थियो र ऐपछि जतिको पनि मास हुँदैन थियो।
युवा पुस्तालाई इन्ट्रेस्टै भएन क्या, देशमा बस्ने इन्ट्रेस्टै भएन, तपाईँको आन्दोलन गर्ने पनि इन्ट्रेस्टै भएन।
इन्ट्रेस्ट कसरी हुने? आन्दोलन गरेर टाउको फुटाएर जनताको छोराछोरी मारेर उपलब्धि के भयो त? 17,000 त मान्छे मारिएको नि त यो पछिल्लो समयमा। 62 63 आन्दोलनसम्म आइपुग्दा 17,000 मान्छे त मरेका हुन् नि त। त्यसको उपलब्धि के हो त? यिनै दुई चारजना टाँटाबाटाहरूको बोलाभाली हुने, उनीहरूको परिवार सम्पन्न हुने हो त।
दुईटा जन
अब जस्तै रोल्पामै के भयो, रुकुममै के भयो, जनार्दन एकल वर्ग र बुद्धिले विकास निर्माण गरेको बजेटहरू राहतहरू लुटेर बाँड्ने बाहेक सिस्टमले त काम गरेन, नियमले त काम गरेन। आज त भूकम्प पीडितहरूको घर घरमा बस्ती बस्न नसकेर पालमा बस्नुपर्ने स्थिति कसरी आइराखेको छ? त्यसप्रति संवेदनशील छ यो सरकार? यी दलीय नेताहरू उहाँहरूले प्रोभोकेट गरेको अथवा उच्छिदित पारेका व्यक्तिहरूको आज एउटा दैविक प्रकोप पर्दाखेरि उद्धार गर्ने को छ त भन्दा कोही छैन। राहतका नाममा हेलिकप्टर चढिनु बाहेक राष्ट्रपति पनि पुग्नुहुन्छ बा, कुनै औचित्य छ? अनि यो देशमा बस्नलाई रोजगारी चाहियो, रोजगारी पाउनको लागि उद्योग व्यवसाय हुन पर्यो र हामीले उत्पादन गरेको चिजलाई बजार चाहियो। बजार त बेसरी छ नि नेपालमा, उत्तरतिर चिन, दक्षिणतिर भारत, हामीले उत्पादन गरेको चिज सहज तरिकाले बिक्रीको वितरण गर्न सक्ने यति ठुलो बजार छ। सायद संसारमा यहाँभन्दा ठुलो बजारको एक्सेस पहुँच भएको कुनै पनि देश छैन नेपालभन्दा।
नेपालमा यति ठुलो बजार छ नि सर, नेपालको माग धान्न चाहिँ उहाँ
तर उत्पादन गर्ने, प्रोत्साहन गर्ने, प्रविधि प्रयोग गर्ने, त्यसलाई शान्ति सुरक्षा सुनिश्चित गर्ने सरकारको अभावले युवा पिँढीहरू बाहिर जाने, बाहिर हराउने, उतै दिवालीय भएर बस्ने किसिमको वातावरण सिर्जना भएकै कारणले आज बाहिर छन्। सायद अमेरिका र अस्ट्रेलियाका जनता फर्कँदैनन् नेपालीहरू, अरबहरू, पेसिफिक कन्ट्री, मलेसिया, युरोपका त नफर्किने सुखै छैन। हे पर्खिँदै जानुहोस्, अब आउँछ फेरि अब 83 पछिको परिवर्तन।
ती फर्क्यो भने त देश कसरी चल्ला र होइन। यी एउटा कुरा नि, अस्ति एउटा साथीकोमा गएको थिएँ क्या, साथीको भन्दा पनि भाइकै के ट्रेड डिलको लागि गएको थिएँ। त्यहाँ एउटा ठुलो गोदाम थियो क्या, त्यो गोदामभरि कोदो कोदो देखेँ। बा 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 कति धेरै कोदो रहेछ होइन।
नबिकेको
अनि कहाँ जान्छ यो भनेको कोरियातिर नेपालीहरूले चाहिँ रक्सी बनाउँछन् कि, लोकल रक्सी, लोकल रक्सी बनाउँछन् कि, अनि यो सबै कोरिया सप्लाई हुने हो सर भन्नुभयो क्या उहाँले।
कोरियामा
अनि कोदो चाहिँ कहाँबाट आउँछ सर भनेको इन्डियाबाट आउँछ अरे कि।
हँसाउनु भयो तपाईँले।
ल सत्य कुरा गर्दैछु सर, किन म
होइन, मैले त यहीँ मेरो दिदीहरूको कोदो अहिले 7 वर्ष हो बिकेको छैन भने चाहिँ फेरि एउटा अनौठो चिज छ, फेरि तपाईँले जानकारी राख्नुहोस्, कोदो 10-12 वर्षसम्म कुहिँदैन।
कोदो साँच्चै
त्यस्तो अनौठो चिज हो कोदो।
तपाईँ ज्ञान राख्नुहोस्, मेरो दिदीको 7 वर्षसम्म भएन। पहिला 60 रुपियाँ पाथी थियो, त्यो नबिकेर बसेको कोदो थियो। अहिले चाहिँ 80-90 रुपियाँ पाथी छ, अथवा त्यो पाथी भनेको अहिले करिब 3.5 किलो जति हुन्छ, त्यहाँभन्दा बढ्ता हुँदैन। त्यो कोदो नबिकेर बसिराखेको छ। अनि अहिले रक्सी पार्नेले लान्छन्, त्यहाँभन्दा अरूले लाँदैनन्।
त्यो पनि पाइँदैन, कहाँ पाइन्छ नबिकन बस्यो
अहिले अब कोदो रोप्ने चलनै छैन, जनशक्ति छैन, कसले रोप्ने? खाने चलनै छैन, कसले त्यो प्रयोग गर्ने?
त्यही त।
मैले खान्छु। अस्ति मलाई एउटा यहाँ रामेछापबाट 3 किलो जति कोदोको पिठो आयो। मेरो बानी चाहिँ ढिँडो खाने छ, म प्रयोग गर्छु। सो अहिले तपाईँले भन्नुभयो नि कति वर्षको मान्छे भन्नुभयो, वर्ष किन सोध्नुहुन्छ? महिलाहरूलाई सोध्यो भने तपाईँलाई झापडै हिर्काउँछन् होला सायद। कसैको तलब सोध्यो भने तपाईँ त्यसरी अलि संवेदनशील प्रश्नहरू सोध्ने होइन, मलाई त सोध्नुहोस्।
अनि सुटुक्क त सोध्नु मिल्यो नि होइन?
त्यो सुटुक्क भए अब कोठामा हिँड्नुहोस् न, म त्यहीँ भन्नु सबै म कस्तो भन्ने तन्दुरुस्त के छु म त्यो कुरा गर्छु नि।
होइन, एक माना तोरीको कति पर्छ?
धेरै पर्दो हो, किनभने 250-300 पर्छ।
अनि एक पाथी तोरी पेल्दा 2 माना तोरीको तेल आउँदो रहेछ। अनि आउँदैन है पानी हालेपछि।
2 महिना आउँदैन, आउँछ पानी हालेपछि, तातो पानी हाले
अनि 1 लिटर तोरीको तेलको हामी 320 रुपियाँमा किन्छौँ।
हो।
कसरी त्यो सम्भव हुन्छ कि?
अब यो एडल्टेड अथवा मिश्रण गरेपछि हुन्छ।
सबै हुन्छ होइन?
भर्खरै ऊ त्यहाँ हेर्नुहोस्, मेरो बच्चीले हिजो मोमो खाऊ भनेर पैसा दिएर पठाएको, टन्न कुखुरा मोमो खाएर आएछन्। बेलुका यहाँ बान्ता गरे। किन बान्ता गरे भने त त्यो न्युटी अथवा सोयाबिनको छोक्रा हुन्छ नि, तेल पेलेर सोयाबिन ओइल हुन्छ होइन, तेल, त्यसको मिसाएको रहेछ कुखुराको मासुभन्दा धेरै त्यो मिसाएछ। त्यो कति दिनदेखिको बासी थियो, कन्टामिनेटेड के थियो, त्यसले फुड कन्टामिनेसन भयो अथवा फुड पोइजन भयो, बान्ता गऱ्यो।
त्यही त होइन, हाम्रा डाँडा काँडाहरू चाहिँ बाँझै भए। अब हाम्रो नेतृत्वले कृषि क्रान्ति कृषि क्रान्ति भनेर त धेरै सुन्छौँ, अब कति कति ठाउँमा अनुदान पनि छ होइन।
हेट,
अब गाउँ चाहिँ रित्तियो क्या सर, गाउँका डाँडा पाखाहरू चाहिँ सबै जङ्गलमा परिणत भयो नि त। तपाईँले देखेको समाज त्यो हो कि होइन?
तपाईँको लगानी, तपाईँको मेहनतको 50% नै उठ्दैन कि। कोदो रोप्नलाई जतिको झन्झटिलो, कोदोको भोजन गराउनको जतिको लामो प्रोसेस केही पनि छैन।
कोदोको
पहिला बिउ राख्न पर्यो जोतेर, अनि बिउ राखिसकेपछि गोड्न पर्यो, त्यसपछि मकैबारीमा खनेर फेरि रोप्न पर्यो, रोपेपछि दुईचोटि जस्तो गोड्न पर्यो, अनि काट्न कति झ्याउँछ, काटेपछि अलिअलि कुहाउनु पर्यो, चुट्न पर्यो, फल्न पर्यो, पिस्न पर्यो, त्यसपछि अझ बाहुनहरूको हिजोको कुरा गर्ने हो भने त लुवा फेरेर चौकामा खानु पर्थ्यो।
सेम
त्यति गाह्रो चिज।
कोदो खान
कोदोको परिकार, मासुको परिकार बाहुनहरूले लुवा नफेरी खाँदैन थिए। अहिले त सर्वस्व भयो, त्यो अर्कै कुरा हो। अहिले तोम्बा चल्छ नि, पूर्व लिम्बू राईहरूको क्षेत्रमा तोम्बा बकाइदा साथ चल्छ। कोदोको राम्रो उत्पादन छ, राम्रो बजार पाएको छ। सायद हाम्रो समथिङ राईले पनि अथवा हाम्रो शेरबहादुर लामाको अथवा तामाङको श्रीमती उहाँले यो कोदोको रक्सीलाई ब्रान्डेड गरेर एक्सपोर्ट गर्ने भन्ने योजना पनि ल्याउनु भएको छ।
तामाङ
अन्त कति त्यसको टेक्निकलिटी भन्छु अथवा प्राविधिक पक्ष पुग्छ पुग्दैन मलाई थाहा छैन, किन म त्यो त साइन्सको विद्यार्थी परिनँ। तर यसको भविष्य छ, यसमा कार्बोहाइड्रेट राम्रो छ।
होइन। कोदोको रक्सी चाहिँ ब्रान्डिङ गरेर बेच्न नदिएको कारण चाहिँ के हो? लोकल रक्सी नै तपाईँको हो, बोतलमा भरेर बेच्न नपाउने कारण चाहिँ के हो?
अब यो हाम्रो देशमा यसो नगरे हुन्थ्यो भन्छु, किनभने हाम्रा अधिकांश जनजातिहरू त्यसलाई आफ्नो संस्कार संस्कृतिमा प्रयोग गर्ने प्रसादको रूपबाट प्रयोग गर्छन् है, चढाउँछन्।
फेरि कस्तो
रक्सी नचढाइ हुन्छ।
नेवारमा त रक्सी नचढ्ने देउतै हुँदैन।
अनि सुन्नुहोस् न, अनि उनीहरूलाई बाइन्ड गरेको नै फाइदा छ। अर्को कुरो यसलाई ब्रान्डिङ गर्ने त्यो त्यसको क्वालिटी इम्प्रुभ गर्ने कुरा उहाँहरू नियन्त्रण र निगमन गर्न पर्छ सरकारले। यस्ता चिज गरेर एउटा गाउँठाउँमा एउटा स्थानीय रोजगारी उन्मूलक हुन्छ भने त्यसको लागि रोकिराख्नु कुनै आवश्यकता मैले देख्दिनँ।
ओके, अब हामीले मसल ड्रेनको कुरा सुनेका थियौँ होइन, अब माइन्ड ड्रेनको कुरा सुनेका थियौँ होइन।
मसल ड्रेन, माइन्ड ड्रेन,
अब अहिले हुँदा हुँदा मनी ड्रेनको कुरा पनि आयो। हुन त अब दुर्गा प्रसादजीले जे निकाल्नु भयो त्यो फेक भन्ने कुरा आइसक्यो होइन। अब उहाँहरूले त पहिलो प्रथम दृष्टिमै फेक भन्नुभएको छ। यद्यपि त्यसको केही अनुसन्धान त अब होला होइन, पछि थाहा होला।
तर नेपालबाट मसल माइन्ड मात्रै होइन, अब मनी पनि ड्रेन हुने पालो भएछ है। सस्तो।
पहिलो कुरा त अब पेपर मनी देखिँदैन हातमा, तपाईँ आँखाले देख्न सक्नुहुन्न पेपर मनी। हामी त्यो टेक्नोलोजीमा ट्रान्सफर रूपान्तरण भइसकेका छौँ कि।
अहिले त क्रिप्टोको जमाना हो नि।
अब अरू मलाई धेरै थाहा छैन, किनभने यो प्रविधिको बारेमा मलाई त्यस्तो ज्ञान भएको मान्छे होइन। अब भनेको तपाईँले यसो ठ्यास्सा गरिदिनु, मैले यता ठ्यास्सा गरिदिनँ होइन। तपाईँको पैसा म कहाँ आयो भने मेरो पैसा त्यहाँ गयो भने एउटा डिजिटल अङ्क देखिन्छ, अनि त्यसपछि चित्त बुझ्छ होइन, त्यही होइन।
त्यति हो।
खाए पनि ठ्यास्सा गरिदिए भयो होइन, अथवा कसैलाई के गरेर तिर्दिए भयो। अथवा तपाईँलाई कसै पैसा चाहियो भने तपाईँले क्युआर कोड पनि झिलिमिली एउटा टाटो दिएपछि उसले ट्रान्सफर गर्ने सकिएको, पैसा देख्नै पर्दैन होइन। त्यो त अत्यन्त टेक्नोलोजीको एडभान्स
फर्म
उपादेयता यो हो। त्यसमा त्यो त छैन। अब तपाईँले ड्रेन भयो भन्नुहुन्छ नि, ड्रेन भन्ने कुरो त जब युवा शक्ति नै नभएपछि के रहेर बाँकी। म त त्यस्तो संस्थामा छु अहिले, त्यस्तो संस्थाको सचिव छु जुन राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय महासङ्घ भन्ने 77 जिल्लाको महासङ्घ छ, त्यसको म सचिव हो।
राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ, ए महासङ्घ पनि छ।
भने यस्तो छ कि गाउँठाउँमा एउटा आश्रमहरू छन्, वृद्धाश्रमहरू छन्, सेवा केन्द्र, दिवा सेवा केन्द्रहरू पनि छन्, तर वृद्धहरू रेखदेख चाहिँ विकराल स्थितिमा गुज्रिरहेछ। कुनै अपराधीलाई कालकोठारीमा हिजो राणा सरकार अथवा शाह सरकार पूर्वकालमा जस्तो कालकोठारी राखिन्थ्यो नि, कालकोठारी भिजिट गर्नुभएको छ? छैन।
कसरी गर्नु त्यो उसो गरेछ
तपाईँ नुवाकोटको दरबारमा हेर्नुहोस्, कालकोठारी भनेपछि सबभन्दा माथि राखेको हुन्छ,
होइन। बिपी बसेको ठाउँ चाहिँ देखेँ अस्ति,
त्यो त जेल हो।
के हो अर्कै हुन्छ?
कालकोठारी भने अर्कै हो मित्र, अर्कै हुन्छ, जहाँ प्रकाश हुँदैन र बन्द कोठामा भित्र लगिन्छ, अनि भित्र राखेपछि बाहिरबाट चुक्को लगाइदिएपछि सकियो, तपाईँ फोडेर निस्कन सक्ने ठाउँ पनि हुन्न। अनि तपाईँलाई साइकोलोजिकल्ली थेरापी हो त्यो। अनि तपाईँ कायल भइसकेपछि अब यस्तो अपराध गर्दिनँ भने साकारमा पुग्नुहुन्छ, त्यसपछि छोडिन्छ होला अथवा बाचा गरेर छोडिन्छ। त्यस्तो खालको मैले पृथ्वीनारायण शाहको दरबारमा हेरेँ, नुवाकोट दरबारमा मैले हेरेको छु, अनुभव।
तपाईँ चाहिँ बस्नु भएको छ?
म चाहिँ त्यसो त होइन, यहाँ काठमाडौँमा पम्पलेट टाँस्दाखेरि पञ्चायत टाइममा हो, पिसाब फेर्ने शौचालयमा चाहिँ थुनिया छु, अनि बाहिरबाट पिसाब फेरिदिने पुलिसहरूले। अनि भोलिपल्ट आउँदा म एउटा च्यादर ओढेरै गएको थिएँ बेलुका पम्पलेट टाँस्नलाई, त्यो च्यादरै सहित समातेँ। अनि त्यसपछि लगेर चौकीमा, ठाउँ नाम नभनौँ, चौकीमा राखेँ। अनि रातभरि त्यहाँ बस्यो, चौकी पिसाब पिसाब गर्न आएको थियो, उठी उठी चारजना बसेका थियौँ सानो, अब कत्रो एकजना बस्नलाई मुस्किल मुस्किल भएको टोइलेट हुन्छ होइन पहिला पहिला।
कस्तो आश थियो होला है त्यो बहुदल आए पछाडि त होइन, त्यो पम्पलेट टाँस्न जाँदा नि बहुदल आए पछाडि चाहिँ यस्तो हुन्छ उस्तो, कति एक्सपेक्टेसनहरू धेरै थियो होला है तपाईँहरूको?
अब त्यो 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 किसिमको कालकोठरी नै हो। होइन, मलाई के लाग्थ्यो भने अब लहै लहैमा त हो, 29 सालमा इन्डियामा आर्मीमा भर्ती भएको मान्छे, म केही दिनपछि अनि भागेर हिँडेको मान्छे हो, आर्मीमा भर्ती भएको मान्छे हो होइन, बेसी हेड क्लर्क सर भइन्थ्यो होला, त्यहाँ भागेको मान्छे हो।
आर्मीमा भर्ती भएर अनि ब्राह्मणको छोरा भएर आर्मीमा भर्ती हुनुभयो?
बहादुर लेखेर गर, प्रेम बहादुर छेत्री भनेर लेखेर गर।
ए बहादुरले, ए शर्मा होइन?
म प्रेम शर्मा लामिछाने हो, तर मैले प्रेम बहादुर भने 8 क्लासको भन्दा म एसएलसी पास गरिसकेको थिएँ। सर्टिफिकेट त अर्को छँदै थियो प्रेम शर्मा भन्नेकै होइन, तर त्यसरी भागेको हो। अनि त्यो एउटा कुरा के हुन्छ भने हामी हिजोको परम्परा सोच शैलीबाट म आएको र 50 पैसा निकालेर 8 आना भनिन्छ इन्डियामा 50 पैसालाई 16 आनाको 1 रुपियाँ हुन्छ। 8 आना निकालेर मैले केरा खाएको छु, वेट नपुगेर चिनी र केरा खाएर वेट पुऱ्याएर भर्ती भएको मान्छे थिएँ। अनि त्यसपछि म भागेर आएको, भागेर आइसकेपछि के भने आफ्नै देशमा के हुन्छ भन्ने कुरा भयो।
चिनी र केरा
अनि कम्युनिस्टहरूको बडो बिगबिगी भएको मेरो गाउँ पञ्चायत हो, त्यहाँ ठुल्ठुला नेताहरू नै भएको जन्मेको ठाउँ हो।
कुन ठाउँ हो?
जस्तै शरण विक्रम मल्ल भन्ने पहिले 36 सालको हिरो नै त्यहीँका हुन्।
कुन ठाउँ?
चित्र पर्वतको भोक्सिङ भन्ने पालिका गाविस हो। 70 सालको हेटौँडा र चितवनको गुरिल्ला कमान्डर सुब्दार सर्वजित गुरुङ पनि त्यहीँका हुन्।
ए सर
त्यो नेपाली कङ्ग्रेसका मान्छे थिए भने यस्तो राम्रै एडभान्स ठाउँ हो। र धौलागिरी अञ्चलभरिको सबभन्दा अनुकरणीय सबभन्दा ठुलो बेलायतबाट ल्याएको जस्ताले बनेको 2001 सालमा बनेको घर भएको ठाउँको मान्छे हो म, ल्याएको जस्ताले।
बेलायतबाट ल्याएको जस्ता इन्डियामा पनि
अहिले पनि त्यो जस्ता छ, भित्र काठ सबै कुहिएर ढले, अहिले ढलेको छ भने त्यस्तो ठाउँ हो छ।
अहिले पनि घर छ।
त्यहाँ अब त्यो मुखियाको जगजगी कस्तो चढ्थ्यो हामी हेर्न पनि यसो गर्नुपर्ने हुन्थ्यो होइन। त्यस्तो ठाउँबाट हुर्कियो व्यक्ति हो। तर हामीलाई आशा धेरै देखाइएको थियो, लहैलहैमा नेलाइयो। पछि यो एक तन्त्री एक परिवारले चलाएको शासनको विरुद्ध भन्ने मेरो व्यक्तिगत सोच हुन्थ्यो। अहिले त यहाँ त त्यस्ता परिवारै परिवार भइदिए कि एउटा बरु ढाडिएको किर्न केही आपत्ति हुँदैन, यहाँ त भोगा किर्नहरू टाटे किर्नहरू परे कि अहिलेका।
अहिले पनि त मुठीभर परिवारले नै चलाइरहेछन् देश, होइन र सर?
प्रयास छ मुठीभर परिवारहरूले चलाउने संस्कार विकास हुँदैछ। श्रीमानले अवकाश लिन लाग्यो भने श्रीमतीलाई उत्तराधिकारी अथवा छोरालाई बनाउने या भाइलाई बनाउने अथवा कसैलाई बनाउने चलाउँछ। सत्ता अर्कालाई हस्तान्तरण गर्ने अवधारणा पनि सोच पनि छैन।
गल्ती गरेछौँ पञ्चायतको विरोध गरेर जस्तो लाग्दैन कहिले?
पञ्चायतमा सुधार आएको थियो र अहिले आएर त मलाई विकासको गतिबाट हेर्ने हो भने त गल्ती गरेछु नि भन्छु। किन हुन त अब राजा महेन्द्रको टाइममा जस्तो राम्रो किसिमको सोच भिजन भएको अर्थात् विकास निर्माणका योजना कार्यक्रम त अहिले राजा वीरेन्द्रले गर्न सकेको त थिएन। एउटा 5वटा विकास क्षेत्र मात्रै बनाएको थियो, खासै थिएन, तर उसको लेगासी परम्परालाई निरन्तरता दिँदै थियो। तर पछि गएर जुन पञ्चायतले गर्न नसके, पञ्चायतभित्र पनि धेरै लामो समयसम्म सत्तामा बसेपछि विकृति पैदा हुन्छ कि। अहिले विकृति पैदा किन भइरहेछ भन्नुहोस् न। 5 पटकसम्म 5 5 25 झन्डै 30 वर्षसम्म शेरबहादुरको नेतृत्व चलिरहेछ, प्रचण्डको 37 वर्ष चलिरहेछ नि एक छत्र नेपाल कम्युनिस्ट पार्टी माओवादीको। अब ओलीको पनि झन्डै त्यस्तै तरिकाले केही भयो। माधवको नेपालको पनि 15 वर्ष चलेको नै शासन यति लामो शासन चलिसक्यो, सिङ पनि आउँदैन पुछार पनि आउँदैन नि, हो कि होइन?
हो त।
भने यस्ता नेतालाई हुर्काउने तिनका शरणमा पर्ने कार्यकर्तालाई धिक्कार छ। सबभन्दा दुःखद कुरो के भने गल्ती गरे पनि ठिक छ हजुर भन्ने, दरबार पनि त्यही तरिकाले डुबेको, बाहिर के भइरहेछ वास्ता छैन, भित्र बसेको छ मोज मस्ती गरेछ। त्यस्तै तरिका अहिले नेताहरू पनि थामथुम गर्ने, जब एउटा दुईवटा झिँजामिजा उठेर कसैमाथि साहस गरेमा म पनि चुनावमा लड्छु भने निमिट्याम नै पारिदिने।
अहिले
रवि लामिछाने पनि त्यसैको कल्चरमा त अहिले निफन्दिँदैछन् नि होइन। अब कतिखेर कनिका कता जाने, बिहा कति जाने, चामल कता आउने हो, अब सायद भविष्यले देखाउला। त्यसै कारणले यहाँ कसैले गर्न पनि सक्दैन, पाउँदैन। र यो सुमारेका गोरुहरू जस्तो तरिकाको नेता जसले फर्टिलाइजै गर्दैन, त्यस्ता नेताहरूको
के रे सर त्यो टर्म
यो फर्टिलाइज भनेको स्टरलाइज भन्छु म।
सुमारको गोरु के?
स्टरलाइज भने नच्छेदन गरिएको, फर्टिलाइज भनेको बच्चा पाउन सक्ने स्थितिमा भएको, त्यो दुईवटा एक्सट्रिम चिज भयो नि त। एउटा निरोधक
अनि त्यो गोरुको नाम चाहिँ के अरे?
सुमारेको गोरु, सुमारेको भनेको उसको त्यो के भन्छ बन्ध्याकरण, नसला नच्छेदन गरिएर त्यो बच्चा नपाउने बनाइएको, स्टरलाइज गरिएको, नसा काटेर फालिएको, भेसेक्टोमी गरेको भनौँ न सरल अर्थमा।
सुमारेको गोरु। ए ओके, बन्ध्याकरण गरेको, नसा काटेको, सरल।
त्यस्तोहरूले पनि केही काम हुन्छ र हुँदैन।
अब यी नेतृत्वहरूलाई विस्थापित गर्न सक्ने शक्ति छ त यो देशमा?
आउँछ, यही भित्र त छैन।
विश्वास लाग्छ तपाईँलाई?
मलाई एकदम विश्वास।
अब युवाहरू, अघि मैले भने नि त, युवाहरू ड्रेन भइसके होइन, माइन्ड ड्रेन भइसक्यो होइन, मनी ड्रेन भइसक्यो।
कहाँ जाने त? माइन्ड ड्रेन भनेर लास्टमा कहाँ जाने त? देख्नु हो न अब ट्रम्पले के गर्दैछ? अमेरिका राष्ट्रपति, वर्तमान राष्ट्रपति अब जुन निर्वाचित हुनुभएको छ, उहाँले अप्रवासीहरूलाई खेदो लगाउनेवाला छ।
इलिगल अप्रवासीलाई त गर्ला नि, तर लिगल अप्रवासीलाई त सक्दैन नि।
यस्तो कन्सेप्ट आउँछ आउँछ। हिजो भुटानबाट धपिएन नेपालीहरू, हिजो बर्माबाट नेपालीहरू धपेर बर्मेली टोरो नेपालमा बनाएका छैनन्। ती नेपालीहरू बाहिर गएर झर्केका होइनन्। हिजो शिलाङमा गुवाहाटीबाट धपिएका नेपालीहरू छैनन् अहिले।
ए भनेपछि अन्त अप्ठ्यारो परेपछि फेरि भागेर आउने नेपाल।
आफ्नो जन्मथल आफ्नो जात जातिको वर्चस्व त त्यहीँ हुन्छ नि। जस्तै तपाईँहरू नेवारहरू अथवा उसहरूको बस्ती गुजुमुजु देखिनुहुन्छ नि, जनजातिहरू प्रायः जस्तो गुजुमुजु, चाहे घरती गाउँ जानुहोस् या फलाना गाउँ जानुहोस्, गुजुमुजु त हुन्छ नि होइन। तर बाहुन राई लिम्बूहरू चाहिँ छरिएको गाउँ हुन्छ बस्ती चाहिँ, अलि उनीहरू त्यस्तोमा बस्न रुचाउँदैन।
त्यहाँ अलिक पातलो बस्ती भएर हो होइन।
पातलो त उनीहरूको बस्ने स्वभावको कल्चरले हो, त्यो फरक हुने आउँछन्।
त्यो स्वभावले गर्दा पनि हो।
बिल्कुल, किन उनीहरूको कस्तो हुन्छ भने एकले अर्कोसित मुख देख्न नपरोस् भन्नुहुन्छ भने एक थरी आफ्नै जात बिना एल्फ भएर भनेपछि, जस्तै म त स्वयम्भूको क्षेत्रमा बसेको मान्छे नुवाकोटे बाहुनहरूसित धादिङे बाहुनसित मिलेर बसेको थिएँ। त्यहाँबाट यहाँ मलाई आउनुपर्ने एउटा घरायसी बाध्यताले भयो, अंशबन्डा कराले छुट्टिएर यहाँ आउनु पऱ्यो। यहाँ आउँदा त नेवारको बिचमा परेको निकै गाह्रो छ मलाई पनि, किनभने नेवारको संस्कार र संस्कृतिसित म बाहुनको संस्कार र संस्कृति म फेरि पश्चिमको बाहुनसित मिल्दो रहेनछ। त्यसमा निकै एड्याप्टेबिलिटीको अनुकूलित हुनको लागि मलाई निकै गाह्रो हुन्छ। त्यस्तै हो, अब हामी अरू ठाउँमा जाँदा पनि त्यस्तै किसिमको इन्काउन्टर गर्नुपर्छ। मलाई कति गाह्रो होला भन्नुहोस् त, हुम्लाको लिमी भेल्लीमा हाम्रो सम्मानमा 3 जना अमेरिकन, एकजना मसँग अमेरिकन महिला थिए, मलाई पनि खैरे भन्थे। हाम्रो सम्मानमा 87,000को चौरी काटेर भोज लगाए।
चौरी काटेर खानुभयो?
म कसरी त्यहाँ संलग्न खाइन भन्न मिल्ला? नत्र मैले बास पनि पाउन, घाँस पनि पाउन, सम्मान पनि पाउन, के गर्नु? यो त मृग हो भने खानु पर्यो, केही हुन्छ? सत्य तथ्य कुरो गर्छु म।
जेल हाल नि त फेरि।
होइन, त्यो अब ठाउँ अनुसार चल्छ हेर्नुहोस्।
त्यो चौरी गाईलाई त गाईको रूपमा मान्दैनन्, त्यसको त कल्चर धेरै छ नि होइन?
अब यो बहाना गर्ने, चित्त बुझाउने, पानी छम्कने, सम्झने, त्यति हो।
सम्झिने, पानी सम्झिने।
त्यति। अनि ल्याए पशुपति यसो तत्सत गर्ने भइहाल्यो, त्यस्तै हो। नेपाल धेरै जटिल देश छ, नेपाल धेरै घुम्नु भएको छैन तपाईँहरू। म दाबीका साथ भन्छु, साँच्चै भन्यो भने भर्खरै एउटा कुलुङ भन्ने राईको थर हुँदो रहेछ, त्यो कुलुङभित्र 380वटा थर हुँदो रहेछ।
कुलुङभित्र पनि?
मगरको सबभन्दा ठुलो जात मैले भेटेको थिएँ। बुलु मुकानुले लेखेको एउटा किताब थियो नेपालका जातिहरू भन्ने, त्यसभित्र मगरहरूको 364 कतिवटा थर भेटेको थिएँ मैले। अब पाल्पातिरै जानुहोस् न, गुल्मी अर्घाँची दुईजना, त्यहाँबाट पश्चिमतिर त के भन्छ भने यो मगर भाषा, खाम मगर भाषा बोलिन्छ, यतापट्टि चाहिँ प्योर मगर भाषा भन्छन्, उतापट्टि खाम मगर भाषा हुन्छ, फरकै हुन्छ फरक भने त्यहाँ पनि मैले त्यस्तो देखेँ। त्यसो नेपालमा सबभन्दा सबै जिल्लामा भेटिने भनेको एउटा जात हो त्यो विश्वकर्मा अथवा पहिला कामी भन्ने गरिन्थ्यो। त्यसपछि सबभन्दा धेरै सबै जिल्लामा ऱ्याम्पेन्टली फैलिएको भने मगरै हो, अनि अरू फाटेफुटे एक एक केसरा कलार भनिदिन्छु मैले।
मगरहरू चाहिँ पश्चिम नेपालभन्दा पूर्वी नेपालसम्म पनि पुगेको छैन।
भेटिन्छ। एक त उनीहरू चौथो ठुलो जाति छन् नेपालमा।
नेपालमै
पहिलो छेत्री, दोस्रो बाहुन, तेस्रो मगरै हो।
पहिलो छेत्री, दोस्रो बाहुन।
त्यसपछि तेस्रो त मगरै हो। सिधा 8-9% कति छ, 18, 13, 8% हेर्नु होला आफ्नो जनगणना सेन्सस हेर्नुहोस्, थाहा पाउनुहुन्छ।
हामी अलिक बढी जान्ने भएको हो। पहिला पहिला तपाईँले भन्नुभयो भने जस्तो पहिला पहिला हाम्रोतिर पनि क्या, अब हाम्रो त घर उयो पछाडिपट्टि देखेको डाँडातिर पर्छ होइन, काठे ठ्याक्कै होइन, यही गुजुमुचो घरहरू हुन्थ्यो।
काठे
अनि खेत ठाउँ नभएर होइन, गुजुमुचो घर हुन्थ्यो, खेत चाहिँ तपाईँको 1 इन्च पनि बाँझो राख्दैन थियो कि।
ठाउँ नभएर होला तपाईँहरू, त्यो तपाईँहरूलाई स्कारसिटी। मैले पनि दुईवटा कोदोको नल पस्छ कि भने बिरुवा राख्छ कि भने कुना कुना खन्थे पहिला।
त्यो
त्यो त लभली, त्यो चाहिँ सम्पत्ति हो भन्ने हुन्थ्यो।
त्यो भत्किन्छ नि, त्यो आली भत्किन्छ नि कहिलेकाहीँ, त्यो भत्केकोमा पनि खनेर अनि आमाहरूले हजुरआमाहरूले त्यो धान रोप्नुहुन्थ्यो कि।
त्यहाँ फेरि थपेर धान रोप्नुहुन्छ, फुल युटिलाइज गरेको।
अहिले चाहिँ हामी सबै ठाउँमा घर रोप्न थाल्यौँ कि, जस्तो आजकल चाहिँ हामी घर रोप्न थाल्यौँ होइन।
अब घर रोप्दा र त्यो हुँदा फरक छ। अब हामी यो पहिलेका कुराहरूलाई नकोट्याउने गरौँ, किनभने रूपान्तरण भइसकेको छ, प्रविधि रूपान्तरण भइसकेको छ।
होइन, हामीले शिक्षा कस्तो लियौँ भनेको
एउटा राजमार्ग खन्नको निम्ति कति कति हजार मान्छेले कन्ट्रिब्युट गर्थे,
प्रविधि जति रूपान्तरण भए पनि एउटा कुरा के सर, सुन्नु न, प्रविधि जति रूपान्तरण भए पनि भात त खानै पर्दो रहेछ नि त। फेरि भात नखाइकन त मान्छे बाँच्दैन।
अहिले अर्को विकल्पहरू धेरै जन्मेको छ।
सबैले कुएना के के खान सक्दैन नि सर।
होइन, अब यसलाई डाइभर्सिफाई भएको छ क्या।
के अरे अब मकै पनि
अहिले भर्खरै म चाइनाको तिब्बत क्षेत्रमा भिजिट गरेको थिएँ। मेरो ड्राइभरसित अन्तर्क्रिया हुँदाखेरि म फोर ड्राइभरको साइडमा बसेको थिएँ।
कुन ठाउँ?
एउटा नाक यसो परेको कम्युनिटी बसेको देखेँ। अनि के हो यस्तो भने त यिनीहरू त एकदम दुर्गम ठाउँ हो तिब्बतको, यिनीहरूले त बिरालो खान्छन् भन्यो त्यसले। ए बिरालो खाने भन्यो। अनि त्यहाँ त कुकुर बिरालो यति मात्रै होइन कि त्यो ओपन टोइलेटमा सेतो सेतो बौसले किरा हुन्छ नि, त्यो बाहिर निस्केको नि तिनीहरूको त चिम्टा जस्तो एउटा चिजले टक्क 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 चुम्बकले जस्तो ताने, अनि एउटा बाउलमा राखेर सफा गर्ने, अनि त्यसो फ्राई गरेर खान्छन् भन्छ। बा म त अनि I was shocked with that. खानेको डाइभर्सिफाई भएको छ कि। त्यसो भए मैले खानेकुरामा मलाई पच्यो भने, सुक्यो भने, आत्माले माग्यो भने जे पनि खाइदिन्छु म।
ओके, हामीले अघिल्लो अन्तर्वार्तामा पर्यटन सम्बन्धी कुराकानी गरेका थियौँ।
हजुर।
सरकारको नीति एकातिर, निर्णय अर्कोतिर भनेर हामीले कुराकानी गरेका थियौँ। अहिले पनि पर्यटकहरूको सिजन चलिरहेको छ नेपालमा।
ट्याली गर्दैन
अहिले मासिक तपाईँको झन्डै 1.5 लाख जस्तो पर्यटकहरू आएको भन्ने तथ्याङ्क प्रस्तुत गरिरहेका छन्। त्यो कतिसम्मको सत्य हो? र अर्को कुरामा यही बेलामा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट मर्मत सम्भार अथवा ट्याक्सीवे निर्माणको लागि भन्दै बन्द गरेर भैरवा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ दैनिक 5वटा अन्तर्राष्ट्रिय फ्लाइट चाहिँ डाइभर्ट गरिएको छ होइन।
विकल्प।
यसले हाम्रो पर्यटनमा कति असर पर्छ सर, अलिकति यहाँबाट जानकारी पाउनु।
अहिलेको सरकारले गरेको यो कार्यक्रम त अहिले झन्डै अफ सिजन हो, टुरिस्ट फ्लोको अफ सिजन हो अहिले, अफ सिजन हो बिल्कुल।
अहिले अफ सिजन हो, नोभेम्बर डिसेम्बर
किनभने नोभेम्बरदेखि अब जनवरी फेब्रुअरीसम्म अफ सिजन हो, किनभने मोबिलिटी हुँदैन, जस्तै हाम्रो ट्रेकिङ हुँदैन, माउन्टेनियरिङ हुँदैन अहिलेको समयमा।
चिसो।
त्यसो हुँदा धेरै नेपालमा आउने भनेको एक्सपिडिसन्स, ट्रेकिङ अनि माउन्टेनको सिन र साइट्सहरू हेर्नेको लागि आउँछन् होइन। त्यसो हुँदा अफ सिजन हो। तर अहिले ठमेलमा भर्खर अहिले म त्यहीँबाट आएको छु, पर्यटन टन्नै छन् त अनु विभिन्न ठाउँमा जाने गतिविधिहरू हुन्छ, तराईतिर हाम्रो मोबिलिटी हुनसक्छ र पहाडी भेगमा पनि अहिले जान आउन सक्छन्। तर विदेशीहरू खास गरी पश्चिमा देशका पर्यटकहरूको एउटा बिदाको समय हुन्छ, क्रिसमसको टाइम हो नि अहिले त होइन। अब त्यस्ता त्यस्ता पर्वहरू परेको बेलामा उनीहरू मोबिलिटी हुन्छ, त्यसको लागि अहिले त्यो सिजन होइन। त्यसो यही सिजन नभएको बेलामा यसलाई अपग्रेडिङ गर्ने, उत्तर स्तरोन्नति गर्ने कुरामा कार्यक्रम ल्याएको सही हो। तर नेपालमा दुर्भाग्यको कुरा के हो त भन्दा नेपालको एयरलाइन्सै छैन। सी चेकलाई पठाएको झन्डै 3 महिनासम्म कता इटाली, कता त्यहाँ, कता इटालीतिर कतातिर बसेर होइन, ठिकै छ।
आयो अरे अस्ति भर्खरै उडिरहेको छ तपाईँ पछाडि।
तर एउटा चिज के हो होइन भन्दा हाम्रो जब ध्वजावाहकै छैन भने आम्दानी कहाँबाट ल्याउने हो?
अहिले त हिमालय
जब पुँजीगत खर्च नेपालमा 50% पनि हुँदैन भने विकास कसरी हुने हो? यतातिर कोट्याउन कुरो त। त्यसै कारणले हाम्रो तालमेल मिल्याएको छैन।
फेरि इन्ट्रेस्टिङ, फेरि अर्को इन्ट्रेस्टिङ फ्याक्ट के रहेछ भने जति विदेशी पर्यटकहरू यो पछिल्लो 3 महिनामा नेपाल आएर उनीहरूले इन्भेस्ट गरे नि, त्योभन्दा बेसी चाहिँ नेपालीहरू विदेश घुम्न गएर इन्भेस्ट गरेछन् कि।
पक्कै कति करोड डलर एनओसी लिएर गयो भन्छन् होइन। अनि अनौपचारिक रूपबाट आफ्ना बाबुआमाले कति पैसा दिएर 6 महिनालाई खानाको लागि जागिर नपाउँदछन् भनेर पैसा दिएर पठायो। म आफैले पठाएको छु नि त। मैले 3 महिना 6 महिनालाई पठाएको थिएँ, करिब करिब लाग्छ मैले 9,000 डलर जति पठाएको थिएँ। हेर्नुहोस् त, कुनै बेलामा सायद 2005-6 तिर हो पठाएको थिएँ भने यी कुराहरू हाम्रो पैसा बाहिर गएको गइछ, अर्कोतिर तपाईँले थाहा नपाएको गइसकेको स्थिति पनि म सिन पनि देखाउँछु।
छोरालाई।
हाम्रो गोर्खा सैन्यमा काम गर्ने, ब्रिटिस आर्मीमा काम गर्नेले सम्पूर्ण नेपालको घर बेचबिखान गरेर सब बेलायतमा घर किनेर बसेको छ। के हो त्यो?
ए नेपालको सबै बेचेर, नेपालको सबै बेचेर
Have you any idea? सबै बेच्दै उता भन्छु। मेरो सिमाना जोडियो एउटै थालमा भात खाने साथीको 7वटा घर छ अमेरिकामा, एक अरे बेलायतमा। यहाँको भैरवामा जमिन थियो, अहिले काठमाडौँमा जमिन थियो।
अब हाम्रो राष्ट्रपतिज्यूको छोराको त सरै नि
कुन आश्चर्य कुरो हो र?
बेलायतमै।
छ, कुन आश्चर्य कुरो हो र? किनभने यस्तो स्थितिमा अब वर्तमान प्रधानमन्त्रीले अब कहाँ हो लगेर पैसा राख्यो भनेर भनिदिँदा नपत्याउला भन्नै सकिन्न कि। तर सत्य तथ्य भने यो रुमर क्रिएट गर्ने, अहिले सोसियल मिडियाले प्रोभोकेसन गर्ने धेरै कुरा हुन्छन्, सत्य तथ्य नभइकन। रवि लामिछानेलाई अदालतमा इन्क्वायरीमा लाने बित्तिकै सडकभरि जुलुस गर्नुपर्ने बाध्यता पनि मैले विधिको शासन हो, कानुनी राज्य हो, रुल अफ लले काम गर्छ।
सुशासन छ भने त विश्वास हुनुपर्ने, तर सरकारले गरेको क्रियाकलापमा जनताले सहजै तरिकाले विश्वास गर्ने स्थिति छैन के।
सरकारमा बसेर अनि 1 अर्बको जग्गा दान लिन्छन् सर, अनि मैले कसरी विश्वास गरौँ त? त्यो पनि राज्यले प्रतिवादी बनाएको व्यक्ति छ, अनि कसरी मैले सरकारले ठिक काम गर्छ?
नलिए भए हुन्थ्यो, पत्यार गर्ने तरिका लिए भए हुन्थ्यो। यसको अर्थ के हो भने क्याबिनेटले नै राष्ट्रको ढुकुटी, राष्ट्रको जग्गा बिक्री वितरण गर्ने किसिमको नीति पास गर्छ भने भन्ने ठाउँ कहाँ छ? तिनलाई फेरि कानुन लाग्दैन, हाम्रो संविधान र कानुनले छुँदैन, त्योभन्दा तलकोलाई मात्रै छुन्छ। नीति पास गर्ने तत्कालीन प्रधानमन्त्री दोहे माधव नेपाल बाबुराम, डाक्टर बाबुरामलाई लाग्दैन, तर त्यो नीतिबाट आएको प्रिभिलेज प्रयोग गर्ने मिनबहादुर गुरुङलाई लाग्छ।
पोलिसी ह्याकिङमा त अथवा पोलिसी लेभलको करप्सनमा त यहाँ कारवाही नै नहुने भयो नि सर।
यो नीतिगत भ्रष्टाचार छ, सिस्टमेटिक भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ। त्यसभन्दा यसबाट मुक्ति नपाउँदासम्म नेपाली जनताहरूको समृद्धि पनि सम्भव छैन, सुखी हुने पनि कल्पना मात्रै हुन्छ। कल्पना गर्नु त ठिकै हो, सपना मात्रै हुन्छ।
त्यो उसमा तस्मानियामा जस्तो लाग्छ क्या मलाई, त्यो वाइन ग्लास बे कि के भन्ने ठाउँ रहेछ क्या, त्यहाँ पनि तपाईँको लगभग लगभग गाडी पार्क गरेर परसँग हिँड्न पर्ने ठाउँ थियो। अनि यो मेलबोर्नबाट होइन भिक्टोरिया राज्यको अलिकति परतिर ब्यालारटबाट पनि माथितिर गइसकेपछि एउटा नेसनल पार्क छ कि सर, अनि त्यहाँ चाहिँ गाडी तल रोकेर लगभग लगभग 1 घन्टा जस्तो हिँड्न पर्ने कि ऊ त्यो हाम्रो पछाडिको डाँडाहरू जस्तै 1 घन्टा हिँडेर माथिबाट सिनेरीहरू हेर्न पाउने, लगभग रकी त्यो चट्टानी माउन्टेन जस्तो टाइपको थियो कि, तल चाहिँ कङ्गारूहरू मजाले देखिने होइन, माथि चाहिँ तपाईँको वन जङ्गलहरू जस्तो देखियो क्या।
बाघ छ, वन जङ्गल भएर
त्यहाँ चाहिँ तिनीहरूले रोपवे बनाएनन् होइन। अहिले हाम्रो नेपालमा चाहिँ टोटल ट्रेन्ड के छ भने अब मुकुलुङको डाँडोमा पनि रोपवे बनाउने शिलान्यास अस्ति भर्खरै भयो, बिचरा केहीजनाले खुकुरी पनि खाए, सिद्ध बाबातिर पनि छ क्यारे, अब यता मौलाकालिकामा छ होइन, अब पश्चिमतिर पनि जाला होइन, सबै ठाउँमा बिस्तारै फ्लरिस हुँदैछ।
बुटवलमा सिद्ध भयो। यो व्यापार हो, एउटाले गरेको व्यापारबाट नाफा भएको देखेपछि सिको गर्ने हो, त्यसको अर्को नयाँ आयामतिर जाने हो भने त्यही कुरोलाई कपी गर्ने हो।
अनि मौलिक रूपमा भएका संरचनाहरू हेर्न पो आउँछन् होला त पर्यटकहरू, उनीहरूलाई त्यसले फाइदा पुग्छ कि बेफाइदा?
ठिक त डाँडामा टावर बनाउने कल्चर मलाई त हास्यास्पद लाग्छ।
त्यही हेर्नु होइन
डाँडा त सबै देखिन्छ नि। म मानसरोवर कैलाश जाँदाखेरिमा मानसरोवर र राक्षस ताजको बिचमा एउटा सानो 2 मिटर जतिको हाइट रहेछ, अनि प्याड बनाएर रहेछ कि मलाई खुसी लाग्यो।
राक्षस ताल
भ्यू प्याडबाट जतासुकै देखिन्छ त्यो ताल भने टावर किन बनाउनु पर्यो? बिना कामको खर्च मात्रै। एउटा प्याड हुन्छ नि, बसेर 1000 जना मान्छेले चारैतिर घुमेर हेर्ने ठाउँ छ, त्यसलाई भ्यू प्याड भनिन्छ। देवचोलीको माथि डाँडोमा टावर बनाएको कि मलाई त्यहाँ गण्डकी प्रदेश सरकारले एउटा योजना बनाउनको निम्ति पठाएको थियो, हेरेँ। त्यो बनाउने दिमाग इन्जिनियरको त होइन होला जस्तो मलाई लाग्छ, किन इन्जिनियरले त्यस्ता कुराहरू त बुझ्थ्यो होला। त्यो पोलिटिकल डिसिजनले त्यहाँ टावर बना भन्ने कुरो प्रेसर भयो अनि उसले रिकमेन्ड गर्यो।
अनि टावर
5वटा त नेपालमा मैले एयरपोर्ट हुँदैन भनेर रिजेक्ट गरेको छु। एउटा कालीकोटको, दुईवटा बागलुङको, ढोरपाटन र के अरे माथि के डाँडा भने भन्छ यो बुर्तिवाङदेखि माथि अर्नाकोट, त्यसपछि दैलेखको अनि अर्को टोड्केको मैले रिजेक्ट गरेको छु, किनभने प्यासेन्जर हुँदैन मित्र, यस्ता कुरा प्रस्ताव नल्याउनुहोस् भनेको छ। राष्ट्रको लगानी खेर जान्छ भनेको छु म। प्यासेन्जर हुने हजार त त्यसै नाफामा उनी जातो नि, प्राइभेट सेक्टरले म्यानेज गर्ने चिज हो नि। प्राइभेट सेक्टरले घाटा हुने ठाउँ कसले रन गर्छ? अहिले आर्य नहुँदाखेरि दुर्गम ठाउँमा जानलाई कति गाह्रो छ हेर्नुहोस् त, कोही जाँदैन।
को जान्छ? कोही जाँदैन। अब प्लेनमा रिस्क लिन को चाहन्छ भनौँ न।
त्यसो हुँदा यस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा त देशका विद्वानहरूले, प्राविधिकज्ञहरूले थाहा पाउनुपर्ने कुरा हो।
त्यो तारा सीता एयर कि तारा एयर होला होइन, बाँकी अहिले अलिअलि अलिअलि बाँकी छ, त्यो सके पछाडि छैन,
तारा अलिअलि बाँकी छ, चाहिँ यतिको, अरू चाहिँ छैन। अस्ति मैले सोधेको थिएँ मेरो भान्जालाई, आरेको यो यहाँबाट नेपालगञ्ज जाने छैन छैन भन्ने कुरा गरेँ।
डोमेस्टिकै छैन नै आरेको त,
त्यस्तो भइसकेको छ
झन् इन्टरनेसनल सिधाइसकेको थिएँ, अहिले अलिअलि चलेर भन्ने सुन्यो होइन।
अहिले। अब न्यारो बडीको छ, वाइट बडीको नि एउटा अहिले सी चेक गरेर आएको छ क्यारे, अब कहिले उड्ने, अब सिजनमा नउडेको तिहार पछि पिठो के गर्ने भन्ने जस्तै हो।
अहिले त भाउ पनि राम्रै बढाएका छन् होइन।
ढिँडो खाने
अब दिल्ली जान 60-62 हजार,
दुर्भाग्यको कुरा,
आउन 8,000, इन्डिगोमा आउन 8,000, जान 62,000।
यही हो त। यसको म्यानेजमेन्ट कसले गर्ने?
ठिकै छ, अब हामीले प्रश्न उठाउने हो होइन, उहाँहरूले नै अब मन्त्रीले के
त्यही हो। त्यो सरकार व्यक्तिको ध्यान आकर्षण हो यो।
मन्त्रीले के भन्नुहुन्छ भने हामीले आग्रह गरेका छौँ घटाइदिन भन्नुहुन्छ, अनि सकियो।
आग्रह गरे हुन्छ, घाटामा चलेर हुन्छ निजी क्षेत्र
ओके सर, अर्को एउटा टपिक चाहिँ अस्ति तपाईँसँग अन्तर्वार्ता पनि लिएको थिएँ सहकारीको विषयमा। सहकारी नेपालका सहकारीहरू सहकारी होइनन्, कोअपरेटिभको अवधारणामा चलेका छैनन् भन्नुहुन्थ्यो होइन।
होइन। बचत तथा फाइनेन्स कम्पनी हुन् भनेको थिएँ मैले, त्यही भन्छु अझै पनि।
एक हिसाबले भन्यो भने यिनीहरूलाई पनि
त्यो पनि सरकारको निगमन र नियन्त्रण र रेखदेखमा नभएका छाडा यी लुटेराहरूको जमातको एउटा मनी ट्रान्जेक्सन गर्ने हिजो एउटा धनी व्यक्तिले गर्थ्यो, मनी लेन्डरले गर्थ्यो, त्यही काम हो यो।
पहिला पहिला त्यो हाम्रो जिजुबाजेहरूको पालामा के
लुट्ने 50 रुपियाँ तम्सु भने मोहनदास प्रथितले लेखेको पढ्नुभयो, अब खेल्नुभयो, नाटक हेर्नुभयो, हेर्नु भएन होला।
मैले हेरेको छैन सर।
50 रुपियाँ लेखेको ठाउँमा एउटा जिरो छ दिएपछि 500 हुन्छ, त्यस्तै गयो।
अनि एउटा खेत त गइहाल्यो। हाम्रो त्यो जिजुबाजेहरूको पालामा के डालोमा पैसा लिएर बस्थ्यो अरे, अनि कसको घरमा बिहा त्यो के के छ नि त्यो आउनु भएपछि टक्क त्यो डालोबाट दिने अरे कि, साट्ने होइन दिने, लेन्डिङ गर्ने।
साट्ने
अनि त्यस बापत तमसुक बनायो, अनि खेत कति उसको खेत कति होइन, ट्याक्टरको लियो।
डालाभरिकै टाइटल हो नि। तर त्यस्तो त होइन, त्यस्तो नि। तर अहिले
अहिले पनि त्यही त हो नि, त्यस्तै हो नि त, खेतै लिने त हो नि, अरू के लिने त?
अब खेत लिएर त अहिले टाट परेको छ नि। अहिले जुन प्लटिङ बिक्री हुँदैन,
ओके, अब मलाई एउटा कुरा बताइदिनुहोस्, सहकारी खोल्न इजाजत दिने सहकारी विभाग नेपाल सरकार।
कृषिले हुने हो। कृषि तथा सहकारी मन्त्रालय छ नि त हाम्रो, त्यसले
अहिले कृषि होइन, अहिले त गरिबी निवारण तथा सहकारी होइन, यो फेरि चेन्ज भइरहेको छ के हो?
ठिकै छ वाटिभर, तर सरकारको एउटा अङ्गले गर्ने काम हो अथवा मन्त्रालय अन्तर्गतले गर्ने।
जस इजाजत पत्र दिने काम सरकारले गर्छ,
अब यो फाइनेन्सियल कारण भएको कारणले त सायद राष्ट्र ब्याङ्कबाट पनि स्वीकृति लिनुपर्ने हो कि
अनि तर मोनिटरिङ सरकारले गर्दैन।
गर्दैन, त्यही भएर यस्तो अस्तव्यस्त भयो।
भनेपछि सहकारी ठग त सरकारै भयो नि सर।
होइन, सरकारको कमजोर होइन, सरकारको कमजोरीको फाइदा पनि हो।
ठग भनेर लाइसेन्स दिने
सरकारले यत्रो आङ्कन गर्न नसकेको, केही बुझ्न नसकेको, फिगर आउट गर्न नसकेको,
4 खर्ब रुपियाँ, 4 खर्ब रुपियाँको ट्रान्ज्याक्सन सहकारले गर्छ भने त्यसलाई तपाईँको मोनिटरिङ गर्नु पर्दैन?
त्यही त।
त्यो कमजोरी सरकारको।
कहाँ छ राष्ट्र ब्याङ्क? राष्ट्र ब्याङ्कको परभ्यू कति हो, क्षेत्र कति हो, स्कोप कति हो?
अनि पटक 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 चाहिँ तपाईँको समितिहरू बनेका रहेछन्,
है, यस नेपालमा समिति र आयोग यस्ताहरूले कुनै काम गर्दैन,
गर्दैन है? रवि लामिछानेको हकमा मात्रै गर्छ।
केही हुँदैन, यो पनि केही हुँदैन। अनि एउटा किसिमले अब त्यसलाई ठेगान लगाउने सायद नियोजित केही स्किम रणनीति होला, तर सबै नै कर्तुत भएका कारणले यसले निकासा पाउँछ भन्ने कुरा मलाई विश्वास कमै गर्छु।
भनेपछि सहकारीको मुद्दाले
मुद्दाले अब कहाँ पर्ने, बचतकर्ता त मरे मरे के मित्र, लुटेराहरूको बिचको पो यो लडाइँ हो त।
ठेगान पाउँदैन।
बचतकर्ता त बिदा निमुख भइसके नि। 50 रुपियाँ जम्मा पारेका, 100 रुपियाँ जम्मा पारेका त अस्तव्यस्त भइसक्यो।
लुटेराहरूको बिचको
अनि त्यो सानो मलाई पनि सिकाएको थियो एउटा फिलिपिनो साथीले, तैँले सहकारी फाइनेन्सियल सहकारी खोल, ए सानो सानो पैसा लिन आउँदैन, कोही मर्छन्, कोही के के हुन्छ, त्यो पैसा टन्न तेरो हुन्छ भने मलाई सँगै बस्ने रुम पार्टनरले सिकाउँथ्यो। आजभन्दा धेरै वर्ष अगाडि, 32 वर्ष अगाडि 1992मा मैले त्यति खोले भए के हुन्थ्यो, खरबपति हुन्थ्यो होइन। तर यस्तै हुँदो रहेछ, बल्ल पो थाहा भयो, मेरो आँखा त बल्ल पो उर्या जस्तो लाग्छ। के हो पनि पेरिसकेँ, दैलो पनि बल्ल देखेँ भने जस्तो। म त्यो लुट्न मेरो त मानसिकता थिएन, त्यतापट्टि मेरो झुकापै भएन। सरकारको उपस्थिति छ
गाउँका मान्छेले सबैले सहकारीमा पैसा राखेका छन् त सर?
होइन। उहाँहरूले के देख्नुभयो भने बच्चा पढाउनको लागि भविष्यमा केही आवश्यक पर्ने कुरा सङ्ग्रह गरेको, अनि त्यसमा चाहिँ इन्ट्रेस्ट दिए नि, ब्याज दिए नि, 3% दिनेदेखि 18-24% दिने दुनियाँभर गरेनन्।
त्यो त सहरका मान्छेले, त्यो त सहरका मान्छेले हो, अनि त्यो त सहरका मान्छेले राखे। अनि मैले बुझेँ, तर गाउँका मान्छेको त सहकारीसँग एक्सेस पनि छैन नि कतिपय ठाउँमा। तपाईँ जुन जुन ठाउँमा पुग्नुभयो
होइन, टाढा भएको ठाउँ सहर बजारमा सहकारी जल्ने खोजे, सहरबाट बिस्तारै बिस्तारै त्यो गाउँ गाउँ पनि फैलिसकेको थियो। नत्र भने अहिले यत्रो देशव्यापी यो विकराल समस्या कसरी
सहकारीमा डुबेको 4 खर्ब रुपियाँ, अहिले 4 खर्ब भन्नेसम्मको आकलन आएको छ। अस्ति एकजना पूर्व डिआइजीले पनि भन्नुभयो होइन, त्यो 4 खर्ब पैसा सबै बचतकर्ताकै होला त?
होला? किन होइन? हो नि, कति पैसा लगानी गर्ने ठाउँ कस्तो रहेनछ त? त्यसो भए अहिले देख्नुभयो, लगानी गर्ने ठाउँ नभएको कारण उद्योगपतिहरू यिनीहरूले अनप्रोडक्ट ठाउँमा लगानी गर्न त उनीहरू रुचाउँदैनन्। त्यसै कारण केमा खर्च गरिरहेछन् भन्ने कुरा त अप्सन नभए, सुरक्षा छैन, वातावरण छैन, उत्पादनहरू चिजको बजारीकरण छैन, इन्भेस्टमेन्टको रिटर्न आउने ब्याजको पनि ग्यारेन्टी छैन। अनि यस्तो अवस्थामा कसरी हामीले यहाँ उद्योग व्यवसायहरू चलाउने त?
त्यही हो त,
त्यसको वातावरण बनाउने दायित्व कसको हो र?
त्यही हो त, क्रिप्टोमा लगानी गरेर त।
राज्यको होइन, सरकारको होइन। अनि डुब्न कोही चाहन्छ? भविष्य त जसले पनि हेर्छ नि त। र हाम्रो पूर्वीय संस्कार र संस्कृति भनेको आफूले खाएर मर्ने भन्दा थुपारेर नाति नातिनीलाई राख्ने संस्कार हो नि त। बेलायतमा जस्तो पश्चिममा जस्तै एक हप्ता काम गर्ने, तलब ल्याउने, खाने, फेरि त्यो सकेपछि फेरि कमाउन जाने, अथवा फोर्टनाइटली 15 दिनमा तलब बुझ्ने, त्यहाँबाट त्यो खाएर फेरि जाने त होइन। आफू बरु रोग पालेर बस्ने, नातिनालाई थुपारिदिने, पछि त्यो पैसा खिया लाएर जाने, यो संस्कार र संस्कृति हो नि त।
अनि कहिलेकाहीँ त के हुँदो रहेछ भने नि, सम्पत्ति टन्न छ होइन, अनि अब बाउ अथवा आमा, हजुरबा हजुरआमा मर्न लागेको हुन्छ, अनि अब कसैको किडनी फेर्नुपर्ने, कसैको के गर्नुपर्ने, अलिकति क्रोनिक डिजिज भयो भने चाहिँ
अहिले सहकारीका पीडितहरू त्यही त भएको छ नि बिचरा।
होइन, कसैको क्रोनिक डिजिज भयो भने चाहिँ अनि छोरा नातिले के गर्दो रहेछ भने अब फेरि पनि चान्स छैन, बरु होस्, जिन्दगीभरि उसले कसको लागि कमाउँछ भने त्यही छोराछोरीको लागि कमाउँछ।
छोडिदिनु त्यही।
तर मर्ने बेलामा छोराछोरीले चाहिँ के भन्छ, अब यत्रो पैसा खर्च गरेर के गर्ने, बाँच्ने होइन धेरै भन्छ, उसले पैसा खर्च गर्न चाहँदैन कि
हामीमा त्यो संस्कारै पसेछ के। मेरो पनि अब छोरा बुहारी अमेरिकन नागरिक हुन्, छोरी अस्ट्रेलियाको नागरिक हो होइन। उनीहरूले भन्छ ए जे जे कमायो त्यो खाऊ जाऊ, हामीलाई चाहिँदैन चाहिँदैन भन्छ, तिनीहरू ग्रेट होइन। तर मेरो कता कता सबै मसँग पैसा टन्नै छ अहिले है, छ।
छ।
हामी दुईजनालाई यहाँ खान लाउन जे ठुल्ठुलै कुरो खाए नि पुग्छ।
ए
तर म पनि कन्जुस कन्जुस पाराले चल्न चाहन्छु, किनभने यताउता हेर्छु वातावरणै छैन। एक ठाउँ बसेर ल त दुई बोतल बियर खाऊँ भने नि उसले यसो कसले निकाल्छ कि यसले निकाल्छ कि भने यस्तो किसिमको हैसियतमा पुगिसकेका छौँ क्या हाम्रो। त्यो त संस्कार र संस्कृति वरिपरिको नातापाता देखेर सिक्ने त रहेछ नि। तिमीले खुवाउँदैन नि मैले किन खुवाउँछु र? अनि डा हुन्छ त्यही खल्तीभरि पैसा चाहिँ म निकाल्दिनँ, किनभने तिमीले निकालेर हो, मैले निकाल्दा कहिलेकाहीँ तिमीले निकाल म निकाल्छु।
मेरो साथीहरू चियाको पैसा तिर्दैनन्, अनि कस्ता छन् मेरो साथीहरू, चियाको पैसा तिर्दैनन्, बियरको त पर कुरा।
तर संस्कार र संस्कृति त्यस्तो छ के। अनि मैले चुरोट खाँदैन थिएँ, एउटा साथीहरू चुरोट पनि खान्थ्यो, चिया पनि भटाभट पैसा खर्च गर्थ्यो। अनि त्यो चुरोट खाने पैसाले त कति दिन हुन्थ्यो भन्ने हुन्थ्यो। मेरो ससुराले के भन्थ्यो भने ओहो हजुर कहाँ रक्सी खाने मान्छे आउँदो रहेछ, कति खान्छ नि, आएको पछि सबैले खान्छ। बिहान 8 बजे रक्सी खाएको देखेँ कि मेरो ससुराले। तपाईँले यो पाहुना कति आउँछन् महिनामा ज्वाइँ साहब भन्यो, डेरामा थिएँ, यति आउँछन्। ओहो त्यसो भन्दा तपाईँको पाहुनालाई खुवाउने पैसाले त एक तलामाथि थप्न मिल्थ्यो होइन भने ल हेर्नु, यस्तो त बुद्धि हुन्छ काठमाडौँवासीको, परम्परावासीको, संस्कारको यस्तो हुन्छ। हाम्रो संस्कार संस्कृति, पूर्वीय संस्कृति पश्चिमा संस्कृति धेरै फरक छ।
हस् डाक्टर साहब, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद।